साथीहरू, म चाहिँ लिच्छवी कालमा का कार्यालयहरूलाई के भनिन्थ्यो हैन, अधिकरणहरूलाई हैन के भनिन्थ्यो? कुथेर भन्छ नि। कुथेर भनेको कुत भनेको कुत उठाउने भन्छ नि, त्यो यहाँ तिरो तिर्ने हो। तिरो तिर्ने भनेको जग्गा रजिस्ट्रेसन हैन, भूमि सम्बन्धी मामिलामा उसलाई तिर्ने करलाई के भन्छ? कुथेर भन्छ। अब पामचोक भनेको यसलाई बुझ्न सजिलो छ, पारपार चुके गर्ने, पारपार चुके भनेको के हो? विवाह सम्बन्ध विच्छेद हैन। अब सुल्ली र सोल अधिकरण भन्छ। सुल्ली भनेको के हो? अब त्यसलाई कुनै पञ्चागत अपराध गर्यो भने त्यसलाई सुल्ल पिसा फेर्ने गरी पिट्ने के। अब कहाँ पिट्ने भनेपछि त तल सोलमा भनेपछि तल खुट्टामा पैतालामा पिट्ने के। पहिला त्यस्तो दिइन्थ्यो, त्यस्तो दण्ड दिइन्थ्यो अब हैन। अब पाँचवटा औँला पनि त पञ्चमै हुन्छन् भने के अरे पैतालामा हुन्छ हैन। अनि त्यसरी बुझ्न सकिन्छ। अब लिङ्गबल भनेको के हो? अब लिङ्गबल भनेको चाहिँ लिङ्ग भएर त पिसाब आउँछ हैन, त्यसलाई भन्छ हामीले कुरो सम्झिनु पऱ्यो हैन, त्यो भनेको लिङ्गबल हो हैन। अब यो लिच्छवीका पञ्च अपराधमा के हुन्छ? चोह रा प, चोर्याप भनेको कस्तो चोर्याप रहेछ भने चो भनेको चोरी, हबाट हत्या, रा राजद्रोही, पबाट परस्त्रीगमन हैन, अबाट अपराध, तिनी सबै अपराध हुन् हैन। अब त्यसरी बुझ्न सकिन्छ।